यो नियत भन्ने कुरा चाहिँ डाक्टर साहब कस्तो लाग्यो भने, केही दिन अगाडि एकजना मेरो नजिकको मित्रले मलाई फोन गर्नुभयो। उहाँको एउटा गाडी चाहिँ तपाईँ 6 महिना अगाडि उहाँले यो बिजुली गाडी किन्नु भएको रहेछ। त्यो गाडीको ब्याट्रीमा समस्या आएछ। अनि त्यो ब्याट्रीमा समस्या आइसके पछाडि बनाउनका लागि चाहिँ त्यो कम्पनीले तपाईँ बनाउनुहोस्, हामी पे गर्छौँ, तपाईँको इन्सुरेन्स पनि छँदैछ, त्यसको प्रक्रिया पुरा गर्नुहोस्, हामी गरिहाल्छौँ नि भनेपछि उहाँले त्यो गाडी बनाउनु भयो। बनाउँदा उहाँलाई 8,60,000 रुपियाँ लाग्यो। भर्खर किनेको गाडी छ, तर बनाउँदाखेरिमा 8,60,000 लाग्यो। अनि उहाँले डकुमेन्टहरू जुटाउने क्रममा के भन्यो भने इन्सुरेन्स क्लेम गर्नको लागि अथवा यो प्रक्रिया पुरा गर्न यातायात व्यवस्था कार्यालयको चिठी चाहिन्छ भनेपछि उहाँ यातायात व्यवस्था कार्यालय जानुभयो। मेरो गाडीको चाहिँ यो ब्याट्री मैले चेन्ज गरे हो, यो गर्दाखेरिमा चाहिँ तपाईँहरूले हो भनेर लेखिदिनु पऱ्यो, केही टाइपको सिफारिस। गइसके पछाडि उहाँलाई त्यो कार्यालयले लेखिदिन मानेन, यो लेख्न मिल्दैन, हामी लेख्दैनौँ भनेपछि उहाँले बिचौलिया समात्नुभयो होइन, अब त्यहाँ लेखापढी केही गर्ने बिचौलिया। अनि बिचौलियाले के भन्यो भने 20,000 रुपियाँ दिनुहोस्, म तपाईँको काम गरिदिन्छु। उहाँलाई त 8,60,000 रुपियाँ लिनु छ नि त। त्यो हामी सेवाग्राहीलाई कसरी यो घुस दिन बाध्य बनाइन्छ भन्ने कुराको उदाहरण के, यो सानो कुराले धेरै कुरालाई भोलि क्षितिज खोलोस् भन्नका लागि पनि हो, पख्नुहोस् है म सक्छु। त्यसपछि 20,000 रुपियाँ उहाँले दिनुभयो। 20,000 दिइसके पछाडि अब त मेरो सिफारिस चाहियो नि भनेपछि त्यो बिचौलियाले के भन्नुभयो फेरि भने त्यो 20,000ले पुगेन, यहाँ कर्मचारी मानेनन्, अर्को 20,000 रुपियाँ दिनुहोस् म गरिदिन्छु। उहाँ त हैरान हुनुभयो, अर्थात् उहाँलाई विश्वास लाग्न कम थाल्यो होइन। त्यसपछि मलाई सम्पर्क गर्नु, मैले नम्बर दिनुहोस् भने मैले नम्बर लिएपछि फोन गरेँ ती बिचौलिया मित्रलाई, तपाईँले यो गर्नुभयो भने हो, म फलानु मान्छे बोलेको, तपाईँले त्यो सिफारिस मिल्दैन भने नदिनुहोस्, यो कारण मिल्दैन भन्नुहोस्, मिल्छ भने आधा घन्टाभित्रमा त्यो 20,000 रुपियाँ र सिफारिस त्यो मित्रको घरमा तपाईँ पुर्याइदिनुहोस्, किनभने तपाईँले गल्ती गर्नुभएको छ र त्यो कर्मचारी जसले पैसा लिया हो यो विषयमा उहाँको नाम चाहिँ मलाई दिनुहोस् भनेपछि उहाँले के भन्नुभयो भने एकचोटिलाई अब उपरान्त म कहिल्यै गल्ती गर्दिनँ सर, एकचोटिलाई माफी गरिदिनुहोस् भन्नुभयो र उहाँको घरमा त्यो 20,000 पनि पुग्यो, त्यो सिफारिस पत्र पनि पुग्यो क्या। यसले हो नि हाम्रो सबै कर्मचारी तन्त्रलाई, हाम्रो सबै कर्मचारीहरू जो असल नियतले काम गर्छ उहाँहरूमाथि पनि प्रश्न उठ्या त।
त्यो त मैले अघि एलिट क्याप्चर भने नि, त्यो त कहाँ कहाँ तपाईँ पनि त्यही समाजको एलिट भएर त्यो प्रक्रियालाई इन्फ्लुएन्स पार्नुभयो होइन। हुनुपर्ने चाहिँ तिनटै एस्पेक्ट भन्छु म। पहिलो कुरो के भने अघि सिङ्गापुर भने तपाईँ कतिचोटि सिङ्गापुर भन्छ भन्ठान्नु होला, सिङ्गापुर त विकासको राम्रो इक्जाम्पल पनि हो नम्बर 1। नम्बर 2 म त्यहाँ बसेको हुनाले त्यो धेरै कुरा थाहा छन्।
त्यसले पनि सजिलो बनाउँछ।
त्यहाँको एकजना यो सचिवले मलाई के भन्थे भने अङ्ग, उनीहरूले अङ्ग्रेजीमा भन्दा अङ्ग भन्ने, मेरो नाम अङ्गराज हो, यो गिलास कसले सार्नुपर्छ भन्ने पनि हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ।
ओके,
यो राजेनजीले सार्ने हो कि मैले सार्ने हो होइन, अथवा उहाँहरू कसैले सार्ने हो, यहाँ हाम्रो साथीभाइहरू। भन्नुको अर्थ के हो भने जति माथि माथि जाँदै गयो अझ त धेरै यो अपरेटिङ प्रोसिजरले हामी गाँजिया हुन्छौँ। त्यहाँ चाहिँ डिस्क्रिसन पनि हुँदैन, मोनोपोली पनि हुँदैन। भन्नुको अर्थ के हो भने जति जति माथि गयो नि, सचिव बन्यो, मिनिस्टर बन्यो, मन्त्री बन्यो अथवा प्रधानमन्त्री बन्यो भने त झन् हामी बाध्य हुन्छौँ। हामीलाई चाहिँ आफूले गर्ने निर्णय आफै गर्न सक्ने कुरो नै हुँदैन, सबै रिटर्न हुन्छ। यहाँ के भयो त अवस्था, अघिकै तपाईँको इक्जाम्पल चाहिँ यस्तो हुँदाखेरि चाहिँ के हुने भन्ने काहीँ लेखिया छैन, न कानुनमा छ न नियमावलीमा छ। एउटा
उसलाई रिटर्न रूपमा बाँध्ने एउटा विधान भनौँ
विधान पनि छैन, अथवा सेवाग्राहीले पनि यस्तो हुँदा के के गर्नुपर्छ भनेर पनि काहीँ लेखिया छैन। एउटा नम्बर 1। नम्बर 2, यो एक्सेस टु इन्फर्मेसन भन्छौँ नि हामी, राइट्स टु इन्फर्मेसन, नेपालमा यो सूचनाको हक चाहिँ रिइन्फोर्समेन्ट भएकै छैन कि यहाँ। त्यस्तो अवस्थामा चाहिँ त्यो अधिकारीले 24 घन्टाभित्र लेखेर दिनुपर्ने हुनुपर्ने हो नि त खास चाहिँ। ब्राजिलतिर त्यही छ तपाईँको, धेरै देशहरूमा अहिले इन्डियामै पनि छ। यस्तो परिस्थिति हुँदा चाहिँ लेखेर दिनु पर्यो किन म गर्न सक्छु कि गर्न सक्दिनँ भनेर चाहिँ, किनभने त्यो सेवाग्राहीले अरू के अरे अरू मेकानिजम युज गर्ला नि त्यसपछि चाहिँ होइन त्यो। अनि अर्को कुरो, यो अलि ह्युमरस कुरो गर्छु म तपाईँलाई, समाजको हाम्रो माइन्डसेट भनौँ न, यसो गाडी हेर्दाखेरि नेपालमा चाहिँ युरोपभरि प्रड्युस भएका गाडी पनि आएका छन्, एक दुईवटा त रसियातिर भएका पनि मैले देखेँ। त्यसपछि अब इन्डिया, जापान, अब चाइनातिर त अब अहिले बिवाइडीदेखि लिएर कति छन् कति छन्। यो नेपालमा के छ भने, अनि मैले एकजना मेरै साथीसँग कुरो गरेको थिएँ त्यो ड्राइभिङ गर्ने बेलामा, अनि यिनीहरूले यो कार बिग्रियो भने कहाँ जान्छन् त? यो मोडेल चाहिँ नेपालमा दुई तिनवटा कार होला, यो जर्मनीबाट ल्याएको एउटा मोडेल होइन, यसको ब्याट्री बिग्रियो, यसको पाङ्रा बिग्रियो भने जाने कहाँ त? यो नेपाली हामी के गर्छौँ भने एउटा राम्रो काहीँ देखिहाल्यो भने ल्याउने, आफू युनिक देखिन कि, त्यसपछि त्यसको मेन्टेनेन्स कसरी हुने हो, त्यो सामान कहाँबाट आउँछ, त्यो यहाँ यहाँ छ कि छैन त्यसको सेन्टर, त्यो सोच्दैनौँ नि।
त्यो सोच्दै नसोच्ने
त्यो भावनाले हाम्रो माइन्डसेट पनि फ्यान्सी छ। फ्यान्सी हुनु राम्रै हो, केही भएन होइन, यो आफ्नो आफ्नो चोइस हो, के गाडी किन्ने, कुन घर बनाउने, के गर्ने, कुन पेसामा लाग्ने होइन।
हो,
तर त्यसको सँगसँगै त्यो फ्यान्सी बन्ने नाममा पछि दुःख पाइन्छ भन्ने हामी त्यो पनि सोच्नुपर्ने हो, हो नि।
त्यो पनि सोच्नु पऱ्यो नि। त्यो त कमजोरी भयो नि हाम्रो, यो हाम्रो घुच्चुकमा बुद्धि भयो,
त्यही हो, हाम्रो बुद्धि पछि पलाउँछ भन्दा पनि भन्ने गरिन्छ नि।
अर्थ एउटै लाग्छ। अर्को दोस्रो, तपाईँले केही समय अगाडि यही एनालिसिस फ्याटिकको कुरा गर्दै गर्दा भनेको चाहिँ यो भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषय थियो होइन। सबैतिर गहिरो जरा गाडेको र संस्थागत भएको यो रोगको उपचारलाई कम्तीमा दुई तिनवटा काम गर्नुपर्छ तपाईँले भन्नुभएको छ। एउटा दलीय नियुक्तिमा राजनीतिकरणको अन्त्य, अहिले मैले भनेको थिएँ नि तपाईँ तेस्रो र दोस्रो पनि होइन। अनि उच्च पदस्थहरूको सम्पत्ति र आम्दानीको घोषणालाई प्रभावकारी बनाउने कानुन संयन्त्र, यो त तपाईँले एकदम धेरै कुन कुन देशमा यो प्रचलन छ भनेर पनि लेख्नु भएको छ। त्योभन्दा अगाडि चाहिँ जस्तै नयाँ बन्ने सरकारले केही समय अगाडि के भन्यो भने 1100को हाराहारीको नियुक्ति चाहिँ यो राजनीतिक आबद्धताका आधारमा गरिएको नियुक्ति रहेछ, तपाईँहरूले मार्ग प्रशस्त गरिदिनुहोस् भन्दै गर्दा पनि अनि मान्छेहरूको दुई खालको अभिमत आउँदै थियो होइन। यो त सबभन्दा ठुलो हामीले दलीय नियुक्करण गरेर जुन प्रकारको सरकारी नियुक्तिहरूलाई ऐ भने जस्तै त्यही फेरि यो उच्च पदस्थहरूको कब्जामा जसरी पुर्याएका थियौँ त्यो एउटा, अनि सम्पत्तिको स्वघोषणाको विषय पनि छ, छानबिनको कुरा पनि छ, त्यो सँगै ठुला भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन, तर त्यो छानबिन गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईँले एउटा भन्नुभएको छ, अर्को बेनिफिसियल ओनरसिप ट्रान्सपरेन्सी, यसमा पनि अलिकति कुरा गरौँ।
वेल, पहिलो कुरो त तपाईँ मेरो फेसबुक हेर्नु हुँदो रहेछ, यसैमा खुसी लाग्यो है। यो कहिले कहिले म पोस्ट गर्छु मेरो त्यो अनुभवलाई सेयर गर्ने,
मैले हेरेकोमा तपाईँलाई साँच्चै खुसी लाग्यो नि होइन?
साँच्चै लाग्यो नि।
तर मलाई त ज्ञान बढ्यो नि, या मेरो प्रश्न थप्यो?
अब म तपाईँको यही पोडकास्ट मार्फत चाहिँ तपाईँका फेरि लाखौँले पनि हेरुन् मेरो फेसबुक, अलिअलि एडभर्टाइज पनि गरौँ। अघि सुशासन,
तर त्यसको चाहिँ तपाईँले हाम्रो अकाउन्टमा बिल पनि हामीलाई उ गरिदिनुपर्छ होला, विज्ञापनको त मिडिया हाउसले बिल लिन पाइयो नि।
अब हामी युएनतिर काम गर्ने मान्छे होइन, हामी जे गर्छौँ सबै फ्रीमा गर्छौँ,
भनेको यो पनि मैले निःशुल्क नै गर्नुपर्ने भयो।
अनि ट्याक्स पनि तिर्नु पर्दैन फेरि हामीलाई चाहिँ होइन।
ठिक छ,
अनि अघिकै त्यो सुशासनको पाटो चाहिँ तिनवटा कुरा, हामीले सर्भिस डेलिभरी भनिसक्यौँ, दोस्रो चाहिँ यो भ्रष्टाचार नियन्त्रण र तेस्रो चाहिँ यो सुस्त भएको विकासलाई गति दिने कुरा, त्यसमा पछि आउँला।
गति दिने कुरा हो।
अब यो भ्रष्टाचार नियन्त्रणको कुरा गऱ्यौँ नि, यसमा तिन चारवटा कुरा छन्।
त्यसमा पहिलो चाहिँ दलीय
त्यो दलीयकरण तपाईँले मेरिटोक्रेसी पनि अघि उठाउनु भयो नि।
हो,
विदेशको प्र्याक्टिस हेर्दा के हुन्छ भने कोही नयाँ प्रधानमन्त्री आयो, कोही नयाँ राष्ट्रपति आयो कार्यकारी होइन, नयाँ मन्त्रीहरू आयो भने आफ्नो लोयल मान्छेलाई त नियुक्त गर्छन् नै होइन, आफूप्रति वफादार नभएकोलाई त नियुक्ति पनि गर्नु भएन।
कसरी काम गर्न सकिन्छ र?
तर नेपालमा के भयो भने विगत 30-35 वर्षको राजनीति हेर्नुभयो, यी पुराना पार्टीहरू होइन, अब उनीहरूकै लिडरसिप लेभलमा हेर्नुभयो भने एकजना पुरानो यो काङ्ग्रेसकै नेताले मलाई भन्थे, अङ्ग्राजी नेपालमा अहिले चाहिँ दुईवटा कुरा चल्छ भन्थे। त्यो के भने एउटा चाहिँ डग लोयल्टी होइन, अब कुकुर, मैले चाहिँ त्यो कुकुरलाई सानो भने होइन, म कुकुरलाई माया गर्छु होइन, सम्मान गर्छु, तर कुकुरले यति वफादार हुन्छ कि आफ्नो मालिकका लागि, त्यही भएर जनावरमा चाहिँ धेरै मनपर्नेमा कुकुर पनि हो मेरा लागि चाहिँ।
होइन, सम्मान गरेको, माया गरेको।
एउटा त्यो डग लोयल्टी, अर्को चाहिँ मनी म्याटर्स, जसको पैसा छ त्यसले पद किन्न सकेन
एउटा चाहिँ मालिकप्रति वफादार हुने त्यस्तो चाकर खोज्ने कुरा, अर्को मनी म्यान, पैसै त हो नि।
भयो। अर्को चाहिँ त्यो पैसा भयो भने सबै कुरा हुने, राजदूत नियुक्ति हुने, डिजीको नियुक्ति हुने, महानिर्देशक होइन, अथवा कहाँ कहाँ नियुक्ति हुने, त्यो हामीले देखेकै कुरा हो। त्यसैले यी दुईटा कुरालाई हेर्नुभयो भने के भइदियो त, हुनुपर्ने चाहिँ लोयल्टी पनि चाहिने होइन, किनभने भोलि बिहान त ल बाले नै प्रधानमन्त्री आए, सफलता असफलताको दोषी त बालेन हुने हुन् नि। त्यसैले
उनको पछाडि को को थियो, कर्मचारी के थियो त हुँदैन,
त्यो झ्वाट्टै अर्कोतिर लोयल भए मान्छेलाई त ल्याउँदैन नि होइन, अब सत्तामा बस्ने मान्छेले। तर समस्या के भइदियो भने बाहिर लोयल्टी र कम्पिटेन्स यो दुइटै कुराको हेर्नु पर्थ्यो होइन।
दुवै हेर्न पर्थ्यो।
अझ त पहिला कम्पिटेन्स हेरेर त्यसपछि लोयल्टी हेर्ने हो। यहाँ के भइदियो भने कम्पिटेन्सीका कुरै छैनन् होइन, त्यो मिनिमम टिक मार्क पनि छैन, त्यसलाई पछि।